रहेछ।
जान्छ क्या मामा, भन्ने लाग्छ क्या मामा। यो बाइक राम्रो भयो यसको मामा। यो दुई चार दिनमा एउटा टेन्सन दिने नै रहेछ, अब आजै भयो, राम्रो भयो। नि त्यो टलक टलक तर्किन्छ, त्यसलाई हेरेर भने जस्तो के भयो, रमाइलो भयो। यो अहिलेको हामी बसेको ठाउँमा ठिक छ क्या मामा, त्यस्तो लाग्ने मात्रै हो, अन्त भयो भने धेरै च्याप्छ क्या मामा हामीलाई। त्यहाँ त मैले अघि भित्र गएर भने नि, आमा तपाईँको जति दियो भने म त्यति दिने होइन, म त दिन्न, म त एक रात फ्रीमा भए नि बसिदिन्छु। तँलाई चाहिँ हामीले पैसा मागेकै छैन त, बस्नलाई बस्न, एक रात तँलाई सुत्न नसक्ने आज नि भने। त्यो पैसा लिँदैन मामा हामीलाई पैसा। हामीले त्यो खानासाना खाएर 8-9 हजार दियो भने रुमको भाडा त्यहाँ लिँदैन मामा हामीलाई, किनभने हामी त एउटा कुरा लिन पाएन नि, त्यो चित्र टिपेको भए त तपाईँको हुन्थ्यो, चित्र टिप्न पाएन नि क्या। कसले खान्छ भने सिस्नो पनि तातो छ र, खाँदै खाँदैन सिस्नो मामा। हामी सानो लाग्न चाहिँ लाग्यो तपाईँकोमा, क्या भन्नुलाई च्याङमा हेर्छ कुरा गर्दाखेरि चित पऱ्यो सानो नि। अब म त भन्न मिल्दैन, बाउ हो, लाग्न चाहिँ लागिहाल्ने हो सानो। अहिले पनि यहाँ खान्न भने चाहिँ खाएँ नि, रक्सी दिएन अरे। मैले अब भरा गर्ने होटेलतिर जान्छन् होइन, अनि मैले 100 रुपियाँको लिनु भने त्यहाँ 100 रुपियाँ लिनु हाम्रो उता 200को हो मामा, अनि त्यही कारण मैले लिनु भने। काठमाडौँ त पुरै झुलमुले छ होइन, अहिले यहाँबाट अरूलाई होला मामा, बढी होला, तर हामीलाई छैन क्या मामा। तपाईँ हामी मामा हामी आयो भने बुढीले चाहिँ आफ्नै सन्तान सम्झिन्छ, त्यस्तो लिँदैन। दाइले पनि लिँदैन, भाउजूले पनि लिँदैन। मैले मेरै बिहामा 10 मैले नदिएको नाकमा भाटभटी नि आएन। टेम्पो चल्दैछ मामा। के साइकल अझ बोक्दिनँ है मामा, तपाईँ अलिकति कम्फर्टी सामान उताबाट आउनेमा मात्रै हो क्या मामा, अब सुरु गर्नलाई हो क्या मामा, भर्खर यो बोट राख्यो, अब सुरु गर्नलाई हो क्या।
त्यहाँ छ रे, कहाँ छ र लाटा?
आइयो मामा आफ्नो घर।
यहाँ उता रहेछ लाटा, आँगनतिर रहेछ। ल आइपुग्यो घरमा। खैरेले चिन्यो तिमीलाई लाटा, खैरेले चिन्यो लाटा, घुमेर आयो।
हजुर रमाइलो भयो मामा, एकदम एकदम ह्याप्पी भयो आज।
ल यसरी घरमा आइपुगिसकेको छ अहिले चाहिँ।
हाम्रो यात्रा आज सफल र धेरै रमणीय राम्रो।
अनि मामा 8 बजे छैन भन्छन्, 8:15 भइसकेछ।
आज त मैले उहाँ कहाँ भनेर भिनाजु लुबुमा भने
त्यही 8 बजे होइन चेकिङ हो भने मैले मामालाई।
भिनाजुले फेरि चेकिङ हुँदैन भन्छन्। त्यो झुक्काउने चेकिङ रहेछ, उतापट्टि चेकिङ रहेछ क्या।
ल अहिले चाहिँ घर आइसक्यो। अब आजलाई यहीँसम्म
अनि यहाँ पनि चेकिङ भएको थिएन, कहाँ उभिरह
भर्खरै बस्यो हो क्या।
भिडियो अन्त्य गर्दैछु।
बसिरहेको थियो नि त्यहाँ।
ल, आजलाई यति नै। फेरि घुमेर घरमा आइयो। ल, आनन्दै छ। ल है, सबैलाई गुड बाई। हेर्नु होला, लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दै।